हामीलाई 3 पोइन्टको महत्त्व थियो होइन, 3 पोइन्ट हामीले अब ठुलो कुरा त्यही हो, तर हामी जित्छु नै भनेर आएको थियो। आज गेम पनि हामी सुरुको जुन हाम्रो एट्याकहरू थियो त्यसमा हामीले गोल ननिस्केर गोल खाँदा चाहिँ अलिक डर चाहिँ लागिसकेको थियो। तर एउटा हाम्रो टिमको एउटा राम्रो प्लस पोइन्ट के भइरहेछ भने हारे पनि कमब्याक चाहिँ हामी भइरहेछ। गोल खाए पनि हरेक म्याच तपाईँले हेऱ्यो भने हामीले गोल रिटर्न चाहिँ गरेको छ, एउटा त्यो प्लस पोइन्ट हाम्रो भइरहेछ होइन। जस रेलिगेसनको नभए त आज हारेको भए त हाम्रो चौथोमा पुग्थ्यो।
दाइ, आजको म्याच जित्नु भएको छ होइन, तर त्यो खुमलटारको गोलकिपरको पर्फर्मेन्सलाई तपाईँ कसरी रेट गर्नुहुन्छ?
गोलकिपर अलिकता विकै देख्यो भन्नु अलिकति, किनभने हरेक बलमा ऊ इन्जोर्ड पनि देखिरहेको थियो होइन। उसको मिस्टेकहरू पनि हरेक बलहरू चाहिँ उसले फुस्काइरहेको थियो। उसको कमजोरी त्यो एडभान्टेज चाहिँ हामीले लिनु खोजेको, तर सकेन फर्स्ट हाफमा चाहिँ।
तर फर्स्ट हाफमा चाहिँ भनौँ न एकदम धेरै चान्स आइरहेको थियो होइन, तर दुईवटा काउन्टर एट्याकमा दुईवटा गोल जस्तो देख्यो होइन।
त्यो चाहिँ हाम्रो डिफेन्सहरूको चाहिँ एकदम मिस्टेक, किनभने आजको गेममा की प्लेयर भनेको मेरो हिसाबले स्टेफी नै थियो होइन। त्यसलाई चाहिँ एउटा मार्क गरेर चाहिँ एउटा डबल मार्किङ बस भनेको अब सानो त्यही मिस्टेकहरू उनीहरूले गर्यो।
हाफ टाइममा चाहिँ के भन्नुभएको थियो टिममा 2-0 डाउन भएपछि 3-2ले जित्छु भन्ने थियो कि थिएन?
गाह्रो थियो, तर चाहिँ कमब्याक चाहिँ हुन्छु भनेको थियो। तर मैले के भनेँ भने हामीले एक गोल चाहिँ हामीले 15 मिनटभित्रमा हामीले हिर्कायो भने चाहिँ हामी कमब्याक हुन्छु भनेर मेरो ब्रिफिङ चाहिँ त्यही थियो। हामीले फर्स्ट गोल 15 मिनटभित्र हामीले हिर्कायो, त्यसपछि 3 मिनट अर्को गोल भइहाल्यो।
मेसुके नहुनु चाहिँ आज अलिक सजिलो भयो।
आज गेममा हेर्दाखेरि चाहिँ त्यस्तो देख्यो, तर योभन्दा अगाडि गेममा त मेसीको हुँदा पनि मेसीकोलाई हामीले चल्नु दिएको थिएन। हामीले एउटा त्यो ट्याक्टिस गरेको थियो उनीहरूलाई होइन, किन मेसीकोले बल पाउने बित्तिकै स्टेफनलाई हेर होइन, किनभने उनीहरूको त्यो तालमेल छ नि त, अनि त्यो भएर चाहिँ हामीले त्यसरी सिकाइरहेको थियो पहिला। आज चाहिँ हामीले ग्राउन्डमा जाँदाखेरि चाहिँ अब हामीले डेन्जर भनेको स्टेफिन बाहेक अरू चाहिँ हामीले कसैलाई पनि त्यति डेन्जर देखेको थिएन।
त हामीले माथिबाट हेर्दाखेरि चाहिँ गोलकिपरको पर्फर्मेन्स अलिक शङ्कास्पदै लाग्यो दाइ आज। दाइलाई देव लिम्बूको क्या,
कसो गोल, हाम्रो गोलकिपर भनेको उता गोलकिपर
उताको।
देव लिम्बूको पर्फर्मेन्स अलिकति शङ्कास्पदै जस्तो लाग्यो। एउटा बल त उसले यसरी समातेर त्यो भित्रै छिराइरहेको जस्तै देखिन्छ होइन।
ल
अब अँध्यारोमा फेरि कुरा गरौँ दाइ, दाइले माथि दाइले तलबाट हेर्दाखेरि चाहिँ कस्तो देख्नुभयो दाइ? केही त्यस्तो लाग्यो कि लागेन दाइलाई? के भयो दाइ?
होइन, त्यस्तो चाहिँ अब त्यो फिक्सिङको कुरा जस्तो त्यस्तो त छैन होइन।
फिक्सिङ भने होइन, तर उसको पर्फर्मेन्स आज एकदम शङ्कास्पद चाहिँ लाग्यो क्या दाइ हामीलाई माथिबाट हेर्दाखेरि चाहिँ
उसको धेरै पर्फर्मेन्स स्पेसली आजको।
आजको म्याचमा।
त्यही त मैले भनेको चाहिँ आज अलिक आत्तिको जस्तो पनि लाग्यो। कहिले कहिले फुटबलमा के हुन्छ, अलिकति बढी प्रेसर भयो भने गोलकिपरहरू अलिकति बलहरू सेभ गऱ्यो भने चाहिँ त्यो गोलकिपर त्यो दिन लाग्यो भने सम्झिनुपर्छ होइन। तर एक दुईवटा मिस्टेक हुने जस्तै हाम्रो गोलकिपर पनि प्रब्लम छ नि त, हाम्रो गोलकिपर कन्फिडेन्स त छैन नि, हामीलाई कन्फिडेन्स छैन हाम्रो गोलकिपरबाट होइन, किनभने उसको त्यति मेच्योर्ड पनि छैन, खेलेको पनि छैन, तर हामीलाई डर लाग्छ नि त उसको पनि गेममा त्यो चिजहरू हुन्छ।
अनि त्यो पुजनको इन्जुरी चाहिँ कतिको सिरियस आउने अब सम्भावना कतिको छ अर्को गेमहरू खेल्नु पुजनको इन्जुरी होना?
कस्तो वनाको अझै 1 विक रेस्ट भने जस्तो लाग्यो मलाई फिजियोथेरापिस्टले। हस्
हुन्छ दाइ,
Thank you.
हस्, thank you, ल thank you.
ल है दाइ।